धरानका मेयर अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र अहिले उज्यालो नेपालका नेता कुलमान घिसिङ बीचमा चाहिँ ठूलो चाहिँ एउटा टकराव चलिरहेको छ। सामाजिक सञ्जालमा अहिले हर्क साम्पाङका समर्थक र कुलमान घिसिङका समर्थक बीच एकदमै भनाभन भइरहेको छ, या भनौं झगडा नै भइरहेको अवस्था छ। हेर्नुस् है, हर्क साम्पाङका समर्थकले भनिरहेका छन् कि कुलमान घिसिङ शंकाका घेरामा छन्, उनी एमसीसीमा उनको जुन भूमिका के हो भनेर चाहिँ हर्क साम्पाङले सोधेको कुरा र चाहिँ उनलाई भ्रष्टाचारको चाहिँ आरोपहरू लागिरहेको न्युजहरू हेर्दै गर्दा उनी चाहिँ चोखो छैन नै भन्ने किसिमको तवरले चाहिँ हर्क साम्पाङका समर्थकले भनिरहेका छन्। र चाहिँ साँच्चीकै यसो हेर्ने हो भने कुलमान घिसिङको चाहिँ सम्पत्ति छानबिनको विषयमा पनि कुराहरू उठिरहेको हामीले देखिरहेका छौँ सामाजिक सञ्जालमा। र उनी विद्युत प्राधिकरणको चाहिँ कार्यकारी निर्देशक हुँदाखेरि चाहिँ उनको सम्पत्तिको विषयमा पनि चाहिँ भ्रष्टाचार गरेका छन् कि भन्ने खालको कुराहरू आइरहेको थियो, समाचारमा पनि कहिलेकाहीँ त्यो कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि अहिले उनी हर्क साम्पाङसँग नमिल्नुको कारण चाहिँ उनको भ्रष्टाचार केस बचाउनलाई त होइन कतै, उनी अरूसँग मिलेको कारण आफ्नो गल्ती छोप्नको लागि त होइन कतै भन्ने खालको तर्क वितर्क पनि सामाजिक सञ्जालमा आइराखेको हामीले देखिरहेका छौँ। र फेरि चाहिँ यता कुलमान घिसिङका समर्थकले भनिरहेका छन् कि हर्क साम्पाङबाट देश बन्न सक्दैन, अहिलेको प्रविधिको युगमा, अहिलेको विज्ञानको युगमा श्रमदानले देश बन्दैन भन्ने खालको तर्क पनि हामीले राखेको देखिरहेका छौँ। यसो हुनाले गर्दाखेरि हर्क साम्पाङले जुन चाहिँ सामाजिक सञ्जालमा कुलमान घिसिङको बारेमा पोस्टहरू गर्नु हुँदाखेरि चाहिँ यो विषयले चाहिँ एउटा चाहिँ ठूलो रूप चाहिँ भोलि लिन्छ कि अब चाहिँ कुलमान घिसिङ पनि एउटा लोकप्रिय मान्छे हुन्, जनताले मन पराइरहेका मान्छे हुन् भने हर्क साम्पाङ त आफ्नो एउटा चाहिँ श्रमदान अभियानले वर्ल्ड रेकर्ड राखिसकेका मान्छे हुन्। त्यसो हुनाले नयाँ नयाँ सबैजना मिल्नुपर्छ भन्ने जनताको अपेक्षा पक्कै पनि थियो र अहिले पनि छ। तर के छ भन्दाखेरि चाहिँ यही कुराले मिल्न नसकेको कुराहरू हर्क साम्पाङले गरिरहेका छन्। बालेन शाहसँग मिल्न नसक्नुका कारणहरू के के हुन् भनेर उनले पहिले भनिसकेका छन्, ताकि हर्क साम्पाङले पार्टी खोलौँ, हामी सहकार्य गरेर अगाडि जाउँ, नयाँ शक्तिहरू हामी मिलेर जाउँ भनेर बालेन शाहसँग पाँच पाँच पटक प्रस्ताव राख्दाखेरि बालेन शाहले अस्वीकार गरे। त्यस पछाडि जेनजी आन्दोलन भएपछि नेपालमा हेर्नुहोस् त साथीहरू कस्तो अवस्था भयो। जेनजी आन्दोलन, जेनजीहरूले प्रमुख खोजिरहेको पात्र नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको पात्रमा बालेन शाहलाई चुज गरिरहेका थिए, तर बालेन शाह जान मानेनन्। अब नगइसके पछाडि अर्को नेता भनेको हर्क साम्पाङ नै थिए जेनजीले मन पराएका, तर बीचमा विभिन्न किसिमका षड्यन्त्रहरू भए भन्ने कुराहरू आयो। त्यस पछाडि चाहिँ बालेन शाहको जुन भूमिका छ जेनजी आन्दोलनमा, यो जेनजी आन्दोलनमा बालेन शाहको भूमिकालाई लिएर मेयर हर्क साम्पाङ एकदमै असन्तुष्ट रहे। त्यसो हुनाले गर्दाखेरि चाहिँ बालेन शाह विरुद्ध हर्क साम्पाङ पूर्ण रूपमा खनिएको चाहिँ देखिन्छ, सामाजिक सञ्जालमा लेखेका पनि छन् धेरै पटक। त्यसो हुनाले बालेन शाहसँग पनि उनी मिल्न नसक्नुको कारण उनले विभिन्न चाहिँ पोडकास्ट हुँदै इन्टरभ्यूमा खुलाइसकेको अवस्था छ। अब रवि लामिछानेसँग मिल्न नसक्नुका कारण पनि हर्क साम्पाङले खुलाइसकेका छन्। यस्तै गरेर कुलमान घिसिङसँग पछिल्लो समयमा किन मिल्न सकिएन भन्ने कुराहरू पनि आइरहेको छ। र यो सबै कुराहरू हर्क साम्पाङ चाहिँ कुलमान घिसिङसँग मिल्न नसक्दा अथवा चाहिँ रवि लामिछानेसँग नमिल्दा, बालेन शाहसँग नमिल्दा अरूका समर्थकले के भनिरहेका छन् भने हर्क साम्पाङ कोहीसँग मिल्न सक्दैनन्, उनी आफै मात्रै अगाडि बढ्न खोज्छन्, आफ्नै निर्णय ढिपी छोड्दैनन् भन्ने किसिमको तर्क राखिरहेका छन् भने यता हर्क साम्पाङका समर्थकले के भनिरहेका छन् भने त्यस्ता भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू, त्यस्ता देशद्रोहीमा आरोपमा मुछिएकाहरू, एमसीसी जस्ता केसमा मुछिएकाहरूसँग मिल्नु पर्ने कुनै कारण छैन र बरु 3 करोड नेपाली जनतासँग मिल्ने क्षमता छ, उनीहरूसँग मिल्न सकिँदैन भनेर चाहिँ हर्क साम्पाङले कतिपय ठाउँमा इन्टरभ्यूमा बोलेका कुरा र सामाजिक सञ्जालमा चाहिँ कुलमान घिसिङलाई तपाईँको चाहिँ भूमिका के हो एमसीसीमा भनेर पनि भनिराखेका छन्। र चाहिँ अब यो सामाजिक सञ्जालमा उठिसकेको विषय हो, तपाईँले हेरिसक्नु भएको छ र त्यस्तो कुरा छ। र विशेष गरेर आजको भिडियोमा चाहिँ के छ भन्दाखेरि पछिल्लो समयमा हर्क साम्पाङले पार्टी विस्तारको कार्यक्रमहरू नेपाल अधिराज्यभरि सञ्चालन गरिरहेका छन्। राजधानीमै पनि त्यति ठूलो क्रेज बढिरहेको छ हर्क साम्पाङको। पूर्वमा त टोटल्ली हर्कमय बनेको छ भन्ने खालको चाहिँ किसिमले चाहिँ पोस्टहरू आइरहेका छन् र हर्क साम्पाङका समर्थकले पनि भनिरहेका छन् कि अब देश हर्क पथमा जानै पर्छ, हर्कवादको सिद्धान्त लागू हुनै पर्छ, हर्क साम्पाङको भिजन र मिसनबाट मात्रै देश सम्भव छ, देश बन्न सम्भव छ, जनताको आवाज सुन्न सम्भव छ, जनताको चाहिँ प्रतिनिधित्व हुन सम्भव छ।
ताकि अगाडिको नेतृत्वहरूले त्यही कुराहरू जनताको इच्छा विपरीत निर्णयहरू गरेका कारणले गर्दाखेरि अहिले यो अवस्था आयो। त्यसो हुनाले अहिले हर्कपथमा गएन भने देश दुर्घटनामा जान्छ भनेर भनिरहेको कुराहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि अब देशको विकल्प पार्टीको रूपमा हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टी नै हो भन्ने दाबी धेरैको रहिरहेको कारणले गर्दाखेरि यतिखेर हर्क साम्पाङको श्रम संस्कृति पार्टीले के गरिरहेको छ त, अथवा हर्क साम्पाङको श्रम संस्कृति पार्टी विस्तार कुन रूपमा गइरहेको छ त? भर्खरै खुलेको पार्टी हो, हेर्नुहोस्, धेरै समय भएको छैन, तर यो पार्टीको तहलका हेर्नुभयो भने यतिखेर सबैभन्दा ठूलो पार्टी श्रम संस्कृति पार्टी नै हो भनेर भन्न सकिने अवस्था पनि रहेको छ। त्यसो हुनाले गर्दाखेरि विभिन्न चर्चित व्यक्तिहरू हर्क साम्पाङको श्रमदान अभियानमा आउने क्रम त पहिला पनि थियो। आर्थिक सहयोग गर्ने कुरा त देश विदेशमा गरेर हर्क साम्पाङलाई गरि नै रहेका थिए मान्छेहरूले, तर यतिखेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने पनि ठूलै लर्को छ भनेर भनिएका छन्। हेर्नुहोस् है, विभिन्न किसिमका चाहिँ चर्चित व्यक्तिहरू हर्क साम्पाङको पार्टीमा आउने, अन्य पार्टी छोडेर पनि हर्क साम्पाङको संस्कृति पार्टीको सदस्यता लिने अरे भन्ने खालको कुराहरू पनि आएको छ, हैन? धेरै कुराहरू आइरहेको छ। राजेश खिमलुङ पनि हर्क साम्पाङसँग मिले अरे, पार्टी प्रवेश गरे अरे भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ अभिर लगाइदिएको भिडियोहरू पनि आइरहेको हामीले देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि यो देश बनाउने अभियानमा सबैजना जुट्नुपर्छ भनेर हर्क साम्पाङले पटक पटक चाहिँ फेसबुकमा पोस्ट गर्दै गर्दाखेरि र धेरैजना व्यक्तिहरू यसरी प्रवेश गर्दै गर्दाखेरि पक्कै पनि श्रम संस्कृति पार्टीले केही न केही गर्छ नेपालमा भन्ने अपेक्षा मान्छेले यतिखेर लिइरहेका छन्। त्यसो हुनाले आज यो पार्टीको संगठन विस्तार कुन रूपमा भइरहेको छ, कहाँ कहाँ भइरहेको छ, कसरी भइरहेको छ भन्ने सन्दर्भमा आजको भिडियोमा जानकारी हुनेछ। र तपाईलाई के लाग्छ, पछिल्लो समयमा राजनीतिमा उदाएका अनुहारहरू हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्तिहरू तपाईलाई कस्तो लागिरहेको छ? रवि लामिछाने त अब पहिला पनि चुनाव लडेर त्यत्रो सिट लिएकै हो र चाहिँ एउटा चाहिँ विकल्प पार्टीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छ है रासपा भनेर मान्छेले भनिरहेको अवस्थामा पछिल्लो समयमा विभिन्न व्यक्तिहरूले, चर्चित व्यक्ति एलिजा गौतमले पनि नयाँ पार्टी खोलेको कुराहरू तपाईँले देखिराख्नु भएको छ। यो पार्टी खोल्ने लहर, त्यस पछाडि राजनीतिमा आएका नयाँ अनुहार र यिनीहरूको प्रवृत्ति कस्तो लागिरहेको छ, यो विषयमा तपाईँको आफ्नो धारणा पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र चाहिँ कमेन्ट गर्दाखेरि तपाईँ नेपालबाट हेर्दै हुनुहुन्छ वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, ट्याक्क लोकेसन खुलाएर एउटा कमेन्ट गरिदिनु होला। र च्यानलमा अझै पनि साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु आजको गतिविधितर्फ। र अब यतिखेर चाहिँ धरानमा हर्क साम्पाङको चाहिँ जुन पार्टीको कार्यक्रम संगठन विस्तार भइरहेको छ, यहाँनिर पनि भव्य मान्छेहरू उपस्थित भएको भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ, हेर्नुहोस् है। र अब यहाँनिर के छ भन्दाखेरि अर्को कुरा, कर्मचारीले भ्रष्टाचार गरेर जनतालाई दुःख दिने काम गरेको प्रमाणित भएमा सरुवा होइन, सिधै बर्खास्त गरेर कारवाही गरी पेन्सन पनि कटौती गर्ने कानुन बनाउँछौँ हर्क साम्पाङ। यसरी चाहिँ हर्क साम्पाङले यो किसिमको अभिव्यक्ति दिइसके पछाडि चाहिँ यतिखेर चाहिँ कर्मचारीहरू जो भ्रष्ट कर्मचारीहरू छ उनीहरूले पक्कै पनि बानी सुधार्नै पर्छ भन्ने आएको छ। हेर्नुहोस् है, भोलि हर्क साम्पाङको सरकार भयो, त्यसमा हर्कपथ लागू भयो भने कर्मचारीले एकै पैसा दायाँ बायाँ गरेको रहेछ भने अनि त्यस पछाडि चिलिम हुनेछ। अहिले हेर्नुहोस् त साथीहरू, हुन त अब कर्मचारीहरू सबै भ्रष्टाचारी हुन्छन्, सबैले भ्रष्टाचार गर्छन् भन्ने छैन, तर ठुल्ठुला पोस्टमा बनिएका बसेका व्यक्तिहरू अथवा कर्मचारीहरूले निकै नै भ्रष्टाचार गरेको भनेर समाचारहरू आइरहेको हुन्छ। हुन पनि हो साथीहरू, हेर्नुहोस्, किनभने एउटा कर्मचारीले चाहिँ आलिशान महल कसरी बनाउन सक्छ, एउटा कर्मचारीले करोडौंको गाडी कसरी चढ्न सक्छ, ताकि नेपालको कर्मचारीले पाउने सेवा सुविधाहरू कति हो के हो भन्ने कुरा सबैलाई स्पष्ट थाहा छ साथीहरू। साँच्चीकै भन्ने हो भने नेपालको उच्च ओहदामा रहेका कर्मचारीहरूको सेवा सुविधाले जस्ट के छ भन्दाखेरि एउटा परिवार पाल्न, खान लाउन र एउटा सामान्य साधारण जिन्दगी जिउनको लागि चाहिँ पुग्छ। र बाँकी कुरा भनेको उनको अब चाहिँ नि अहिले के छ भन्दाखेरि विभिन्न क्षेत्रमा लगानीहरू हुन सक्छ, लगानी गर्न सकिन्छ। अब लगानी पनि भयो भने नै गर्ने, पुर्ख्यौली सम्पत्ति छ भने नै गर्ने होला। त्यस पछाडि त्यो पाएकै सेवा सुविधाले त खान लाउन मात्रै चाहिँ ठिक्क हुन्छ र थोरै उब्रेको लगानी गर्दाखेरि थोरै नै आम्दानी हुन्छ। भनिसके पछाडि अब कसरी चाहिँ त्यो सम्भव भयो एउटा कुरा त्यो होला, लोन के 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 गरेर मान्छेहरूले गर्न त गर्छ अहिलेको सिस्टममा, तर त्यसलाई पनि त तिर्नु पर्यो होला, त्यसको पनि क्राइटेरिया होला।
ती धेरै कुराहरू हुन्छन्। तर के छ भन्दाखेरि धेरै भ्रष्टाचार गर्ने एउटा चाहिँ कर्मचारी पनि पर्छ भनेर जुन कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ त्यो वास्तवमा एक हिसाबले सही पनि हो जस्तो लाग्छ। जस्तै तपाईँले अहिले देख्न सक्नुहुन्छ, प्रदीप अधिकारीको कुराहरू हेर्न सक्नुहुन्छ होइन, करोडौं चाहिँ भ्रष्टाचारको कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ यो देशमा कर्मचारी र जनप्रतिनिधि एकदम क्लिन भएको खण्डमा मात्रै चाहिँ देशमा चाहिँ अलिकति सुशासन पनि हुन्छ, भ्रष्टाचार रहितताको अवस्था पनि आउँछ। तर यहाँ नेपालमा के छ भन्दाखेरि कर्मचारी मात्रै पनि भ्रष्टाचारी होइनन्, जनप्रतिनिधि मात्रै पनि भ्रष्टाचारी होइनन्। यहाँ एउटा कृषक, सामान्य कृषक पनि चाहिँ अलिकति सकेसम्म कसरी हुन्छ ठगौँ भन्ने खालको मानसिकता भएको धेरै छन् जस्तो मलाई लाग्छ। अब यहाँ के छ भन्दाखेरि इमान्दार ढङ्गबाट कसैले पनि काम गरेको अवस्था छैन क्या साथीहरू। कारण बिग्रेको कुरा नै त्यही हो, जसले जुन पदमा, जसले जुन क्षेत्रमा, जसले जुन ओहदामा बसेर क्लिन काम गर्छ देश आफै बन्छ नि, होइन र? त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा कृषकले कृषि गर्दै गर्दा पनि हुन त अब त परिस्थितिले सिकायो, नेपालको परिस्थिति यस्तो छ अहिले होइन। अब हेर्नु साथीहरू, जसरी हुन्छ बढी फाइदा कसरी लिने भन्ने सन्दर्भमा मान्छे केन्द्रित भइराखेको हामीले देखेका छौँ। त्यसो हुनाले जो जहाँ छ त्यहाँ इमान्दार भएर काम गर्ने हो भने 50% समस्याको समाधान हुन्छ जस्तो लाग्छ। खैर जाउँ साथीहरू, अगाडि बढौँ। यो कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। धनकुटाको स्कुलका साना विद्यार्थीहरूले पनि मेयर हर्क साम्पाङको ठुलो फ्यान भनेर आएको छ, हेर्नुहोस् है। अब अहिले वास्तवमा भन्ने हो भने हर्क साम्पाङको फ्यान एकदमै धेरै चाहिँ छन् नेपाल अधिराज्यभरि। एउटा बालबालिका, एउटा चाहिँ नि वृद्ध वृद्ध होइन, वयस्क र विदेशमा रहेका युवाहरूले त हर्क साम्पाङलाई धेरै नै मान्ने गरेको पनि हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। हुन पनि हो साथीहरू। अब संविधानबाट देश बन्दैन, संविधानबाट देश बन्दैन, हर्क साम्पाङको यो संविधानले ढुङ्गे युगतिर फर्काउँछ भन्ने किसिमको कुतर्क गरेको पनि देखिन्छ। तर तपाईँले हेर्न सक्नुहुन्छ कि अब तपाईँले इतिहासै पढ्नु भएको छैन अनि त्यत्तिकै इतिहास हेर्नु भएकै छैन होइन। अब विदेशी मुलुकहरूले कसरी चाहिँ नि यो प्रगति गर्यो, दक्षिण कोरियाको कुरा गर्दाखेरि अहिले हाम्रो चाहिँ नेपालीहरूलाई 2-3 लाख तलब दिएर किन लगिरहेको छ भन्दाखेरि कृषि क्षेत्रमा काम गर्नको लागि होइन। अनि चाहिँ त्यस्तो कृषि उत्पादनमा चाहिँ लगाइरहेको छ। 3 लाख तलब दिन सक्ने कृषि क्षेत्र हेर्नुहोस् त, हाम्रो नेपालीलाई गएर त्यहाँ कसैलाई प्लेन चलाउन दिएको होला त, कसैलाई त्यहाँको चाहिँ नि जागिर, सरकारी जागिर दिएको होला त, अथवा कसैले त्यहाँको चाहिँ ठुल्ठुलो एकदम राम्रो पोस्टमा काम दिएको होला त? पक्कै पनि छैन साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ मेसिनमा काम गर्ने होइन, मेनुमा जाने, एग्रीमा जाने, के के भन्छ, एग्रीमा जाने जति सबै कृषिमा हो साथीहरू। सुँगुर चारो लाउने, कुखुराको अन्डा टिप्ने, कुखुरा चारो लाउने होइन, लगायतका चाहिँ नि विभिन्न तरकारीहरू गोडमेल गर्ने, उठाउने, काट्ने होइन। त्यहाँ भन्दा अरू काम के दिएको छ त साथीहरू? कुर्सीमा बसेर हिसाब किताब गरेर दायाँ बायाँ हल्लाएर खान त दिएको छैन पक्कै पनि। त्यसो हुनाले गर्दाखेरि त्यहाँ गएर पनि कृषिमा काम गर्ने हो र कृषिमा काम गर्दा पनि नेपाली 3 लाख रुपियाँ तलब दिन सक्छ भनिसके पछाडि अनि हर्क साम्पाङले श्रमदान अभियान गर्नुपर्छ, उत्पादनमा जोड दिनुपर्छ भन्दा चाहिँ देश बन्दैन भन्ने खालको कुतर्क आइरहँदाखेरि बडो चाहिँ हाँस उठ्छ साथीहरू। खैर केही छैन, यस्तै कुराहरू आइरहेको छ हेर्नुहोस् है। अब अर्को कुराहरू हेरौँ साथीहरू। यहाँनिर चाहिँ के छ भन्दाखेरि कुलमान घिसिङले एउटा पोस्ट गरेको कुरालाई चाहिँ नि यहाँनिर चाहिँ हर्क साम्पाङले सेयर गर्नुभएको छ। उज्यालो नेपाल पार्टी र उक्त पार्टीका अध्यक्षको हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा मलाई जोडेर प्रकाशन भएका सूचना समाचारप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सूचना समाचार उल्लेख गरिए जस्तो सूचनामा उल्लेख गरिए जस्तो उक्त पार्टीमा मेरो आबद्धता बारेका कुनै किसिमको छलफल भएको छैन। प्रचार गरिए जस्तो जुम बैठकमा मेरो सहभागिता समेत नरहेको प्रश्न गर्दछु। मसँग कुनै छलफल सल्लाह नै नगरी भनेर लेख्नु भएको छ। अब हेर्नुहोस् है, अब भनिसकेपछि कुलमान घिसिङ चाहिँ त्यो पार्टीमा छैनन् भन्ने कुराहरू आइराखेको छ। हेर्नुहोस् है, अब यो के हो त कुराहरू हेर्नुहोस् त। तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भ्रममा नपर्न अनुरोध गर्दछु। साथै आगामी दिनमा आधारहीन सामग्री सम्प्रेषण नगर्न पनि भनेर चाहिँ नि यहाँनिर आएको छ। हेर्नुहोस् है, अब कुलमान घिसिङले चाहिँ उज्यालो नेपाल पार्टीमा मेरो संलग्नता छैन भन्ने किसिमको चाहिँ नि अभिव्यक्ति दिइराख्नु भएको छ। भनिसके पछाडि अब के भन्ने त हेर्नुहोस् त, यो बडो अचम्म छ। हिजो कहाँ चाहिँ एउटा कार्यक्रममा चाहिँ कुर्सी नै मात्रै भयो, कुलमान घिसिङ पुगेको ठाउँमा 100 जना पनि मान्छे आएनन् भन्ने खालको न्युज पनि आइरहेको थियो। त्यसो हुनाले गर्दाखेरि यो अब सञ्जालमा उठेको कुरा हो। यो सञ्जालमा उठेको कुरा हुनाले गर्दाखेरि अब सञ्जालमै उठेको कुरालाई मैले सञ्जालमै मात्र ल्याएको हो। अब यो खास यसको चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जालमा उठेका कुराहरू सबै आधिकारिक हुन्छन् भन्ने पनि छैन र सबै गलत हो भन्ने पनि कुरा छैन। तर के चाहिँ हो भन्दाखेरि हावा नचली पात हलिँदैन भन्ने एउटा जुन उखान छ त्यस्तै नै हो। साँच्चीकै भन्ने हो भने केही न केही कुराहरू काहीँ न काहीँ केही भएर नै त्यो कुराहरू आएको हुन सक्छ। त्यसो हुनाले यसलाई टोटल्ली चाहिँ यो चाहिँ होइन भन्न पनि सकिँदैन र टोटल्ली हो भन्न पनि सकिँदैन। तर के छ भन्दाखेरि केही न केही चाहिँ हो भनेर बुझ्नुपर्ने हुन्छ हामीले। हेर्नुहोस् है, यस्तै गरेर पुरानो दलका सच्चा कार्यकर्ताहरूले आफ्नो नेता हर्क साम्पाङ जस्तै देख्न चाहन्छन् केन्द्रीय सदस्य जीवन विष्ट। पत्रकार जीवन विष्ट पनि आफ्नो पत्रकारितामा राजीनामा दिएर चाहिँ हर्क साम्पाङको पार्टीमा प्रवेश गरेको भन्ने कुराले अहिले सामाजिक सञ्जालमा तरङ्ग छाइरहेको छ। हेर्नुहोस् है, एउटा अद्भुत क्षमता भएको जीवन विष्ट दृष्टि अलिकति कम भएको भनेर उहाँको इन्टरभ्यूमा हामीले हेर्न पायौँ र दृष्टि अलिकति कम छ भन्ने कुरा पनि त्यही इन्टरभ्यूबाट हामीले थाहा पाएको। तर उहाँको क्षमता भने बहुत देखिन्छ साथीहरू, किनभने पहिलादेखि नै पत्रकारितामा एकदम निडर पत्रकार हो भनेर उहाँलाई चिनिएको अवस्था पनि छ। र अन्य कुराहरू हेर्दै जाँदाखेरि सामाजिक सञ्जालमा आज के छ भन्दाखेरि हर्क साम्पाङलाई बलिउड कलाकारले यसरी बुझेका रहेछन् भनेर यहाँनिर चाहिँ लेखिएको छ। हर्क साम्पाङ चाहिँ एकदम देशमा राम्रो काम गरिरहेका छन् भन्ने कुराहरू चाहिँ गरेको कुराहरू हामीले देखिरहेका छौँ। यस्तै गरेर श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, अब अहिले देशैभरि चाहिँ एक किसिमको चर्चा हर्क साम्पाङको बढेको छ, किनभने यतिखेर चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङको चाहिँ नि कुराहरू जसले पनि थाहा पाइरहेका छन् सामाजिक सञ्जालमा। भ्रष्टाचारका अनेकौं काण्डमा मुछिएर कुलमान राष्ट्रघाती काम गरेको आरोप तत्काल बर्खास्त गरे कानुनी दायरामा ल्याउन माग भनेर चाहिँ यहाँनिर आइरहेको छ। अब अहिले हर्क साम्पाङले लगाएको कुरा के छ भन्दाखेरि चाहिँ भालेन शाह अथवा कुलमान घिसिङ चाहिँ यतिखेर चाहिँ अलिकति शङ्काको घेरामै छन् है। जुन हर्क साम्पाङले पोस्ट गरिसके पछाडि केही न केही हो भनेर मान्छेले बुझिरहेका छन्। किनभने त्यसरी बुझिरहेका छन् भने हर्क साम्पाङले लेखेका कुराहरू प्रमाणित हुँदै आइरहेको छ क्या, उनले बोलेका कुराहरू प्रमाणित हुँदै आइरहेको छ। तसर्थ पनि मान्छेले चाहिँ हर्क साम्पाङले लेख्यो कि पक्कै पनि केही हो भनेर बुझिरहेका अवस्था भन्ने छ है। हेर्नुहोस् है, अब विश्वनाथमा लिम्बू लेख्नुहुन्छ, सुरु सुरुमा हर्क साम्पाङको अघि पछि देखिँदै समर्थन गरे जस्तो गर्दै अलिअलि जनता माझ चिनिनु सफल भएपछि बाजा गाजासँगै श्रम संस्कृति पार्टी विपरीत पार्टी प्रवेश गर्नेहरू देख्दा पनि आश्चर्य लागेर आउँछ हो हा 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 भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् है, र अब यो हर्क साम्पाङको जुन अघि पछि लागेर चर्चा परिचर्चा कमाउनेहरूको एउटा दाउ पनि त्यो चाहिँ छ है, सामाजिक सञ्जालमा देखिन्छ। अब उसकोसँग एउटा चाहिँ नि हर्क साम्पाङसँग अघि पछि लागेर एउटा चर्चाको शिखरमा आउने अनि जनताले पनि अँ ठिक छ भनेर एप्रिसिएट गरिसके पछाडि उनले होइन अर्को चाहिँ मोड लिने र भाइरल हुने कसरी भन्ने खालको एउटा होडबाजी पनि छ भनेर सामाजिक सञ्जालमा विश्वनाङमा लिम्बूले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब यहाँ धेरै किसिमको चाहिँ नि विचारहरू आइरहेको छ। यस्तै गरेर सत्य र यथार्थ हरेक शब्दहरूलाई राम्ररी सुनौ भनेर हर्क साम्पाङको कुराहरू नै आइरहेको छ सामाजिक सञ्जालमा। अब अहिले चाहिँ विभिन्न प्रकारको चाहिँ पार्टीहरू मिलेर चाहिँ नयाँ पार्टीसँग चाहिँ कसरी हुन्छ चुनावमा नयाँ पार्टीहरूलाई हराउनको लागि चाहिँ लागि पर्ने भन्ने कुराहरू पनि आइरहेको छ। आज धनकुटामा धेरै जेनजी युवाहरू संस्कृतिमा आबद्ध हुनुभएको छ भनेर यहाँनिर फोटोहरू आइरहेको छ। हेर्नुहोस् है, अब यो किसिमको फोटोहरू आइरहेको छ। जीवराज पोखरेलले यसरी कमेन्ट गर्नुभएको छ, पोस्ट गर्नुभएको छ। यस्तै गरेर हेरौँ साथीहरू अन्य कुराहरू के आइरहेको छ सामाजिक सञ्जालमा भन्दाखेरि आजको सन्दर्भमा चाहिँ के छ भन्दाखेरि अन्य राजनीतिक दलहरूमा प्रस्ताव आउँदा पनि पार्टी प्रवेश गरिन भनेर मिना सिंहले यसरी चाहिँ नि आइरहेको छ। हेर्नुहोस् त, अब के छ भन्दाखेरि मान्छेहरू अब यतिखेर दाउमा छन् के फेरि हर्क साम्पाङको समर्थकहरू अथवा हर्क साम्पाङको पार्टीमा लाएर मजाले काम गर्दै गरेको मान्छेहरूलाई हाम्रो पार्टीमा आइज नि त, म अलिकति व्यवस्था गर्छु भन्ने होला होइन कसरी। अब हर्क साम्पाङकोमा टोटल्ली काम गरिरहेको छ भनिसके पछाडि त उसको मान्छेलाई मेरो पार्टीमा आइज भन्नु न घर भाँड्नु होइन र। जस्तै मानिलिउँ एउटा तपाईँको चाहिँ नि एउटा घरमा एउटा मानिलिउँ, अहिले यसलाई अन्यथा नसोच्नु होला, एउटा एकदमै राम्रो काम गर्ने मान्छे छ तपाईँकोमा, हेर्नुहोस् है, अनि तपाईँको काम गर्ने मान्छेलाई अर्को घरको मान्छेले मेरोमा आइज, तँलाई त्योभन्दा बढी तलब दिउँला अथवा त्योभन्दा बढी तँलाई म फाइदा दिउँला भनेर तान्नु भनेको त त्यो अर्काको होइन आरिस गर्नु, त्यो कसरी हुन्छ, बिगार्न खोज्नु होइन र।
ठ्याक्कै त्यो प्रवृत्ति आएको छ। हेर्नुहोस् है, अब यहाँ राजेश खिमदुङलाई हर्क साम्पाङले अबिर लगाइदिएको तस्बिर अहिले भाइरल भइरहेको छ। हर्क साम्पाङको विरुद्धमा स्वतन्त्रबाट उठ्ने राजेश खिमदुङ भन्ने किसिमको कुराहरू आइरहेको थियो समाचारमा। तर के छ भन्दाखेरि यतिखेर जीवन विष्ट र राजेश खिमदुङ पनि हर्क साम्पाङको पार्टीमा प्रवेश गरिसकेका छन्। हेर्नुहोस् है, भिडियोले बोलिसकेको छ। हेर्नु त, साथी एकदमै मिल्ने साथी भएको कारणले उहाँहरूको रमाइलो पनि त्यो आइरहेको छ र यो कुरालाई अहिले धेरैले सकारात्मक दृष्टिकोणले हेरिरहेका छन् कि दुवैजना मिल्नै पर्छ, मिल्नै पर्थ्यो, त्यसो हुनाले गर्दाखेरि यो सही भयो भन्ने खालको तर्कहरू आइरहेको छ। हेर्नुहोस् है, अब यस्तै गरेर अन्य कुराहरू हेर्दै जाँदाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, सुरुमा हर्कको विरोध गर्नेहरू बिस्तारै हर्कको फ्यान बनेर आउँछन्, ढिलो चाँडो हुनेछ जय माटो भनेर लक्ष्मी राईले पनि यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् त, तपाईँले पोस्ट गर्नुभएको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर अन्य हर्क साम्पाङले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्न अपचलन गरेको हो कि या परियोजना डिसमिस गर्ने षड्यन्त्र हो भन्दै यहाँनिर चाहिँ फेरि आइरहेको छ। हेर्नुहोस् त, अनि यस्तो कुराहरू आइरहन्छ क्या बेला बखतमा मान्छेलाई होइन। अब किनभने अब अहिले हर्क साम्पाङ चर्चामा छ र उनी चर्चामा भएको बखतमा कसरी हुन्छ, आफूले पनि केही गर्नुपर्छ भन्ने यहाँ मानसिकता पनि हामीले देखेका छौँ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। सही नेतृत्व हर्क साम्पाङ, सही पार्टी श्रम संस्कृति माटो भनेर यहाँ फेरि यस्तो यस्तो आइरहेको छ साथीहरू, यो कुराहरू आइरहेको छ र सञ्जालमा अब धेरै कुराहरू आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ साथीहरू, आफ्नो विषयमा पनि लेख्नुहोला र जुन अहिले सञ्जालमा आएको कुरालाई पनि तपाईँले लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र चाहिँ जुन आज आएको छ सामाजिक सञ्जालमा हर्क साम्पाङको बारेमा पोस्टहरू कमेन्ट्सहरू आएको छ, यो तपाईँलाई कस्तो लाग्यो त्यो पनि लेख्नुहोला। कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने जस्ता व्यक्तिहरूको विषयमा धेरै कुराहरू उठिरहन्छ सामाजिक सञ्जालमा र तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र नेपाली राजनीतिमा आएका नयाँ अनुहारप्रति तपाईँको बुझाइ के छ, नयाँ अनुहारहरूलाई को चाहिँ अलिकति विश्वासिलो चाहिँ नयाँ अनुहारहरू हो कि अब देशमा कायापलट गर्न सक्ने अब नयाँ अनुहारहरूमा को लाग्छ तपाईँलाई, त्यो विषयमा पनि आफ्नो धारणा लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।